जिन्दगीमा यतिको धनी चाहिँ हुनुपर्छ, यतिको धनी भइयो
ल हाम्रो तेलमा चाहिँ अहिले तेल हालियो
100 रुपियाँ नदिइराख्नु। ए 40 रुपियाँ
चाहिन्छ।
आज होइन गाइस, म ठुलो नोट दिँदैछु यता देखाउ त। कलम छैन, कलम मार्छु अहिले उतातिर।
कबुल चाहिँ मेरो हेलमेट छ, हेलमेट हाल्नु
यहाँनिर पनि तपाईँको चिटै काट्नुपर्छ। यहाँनिर विद्युत लाइसेन्स बनाउनुहोस्, चिट काट्नुपर्छ भनेर।
सो ल साथीले जिन्दगीमा फर्स्ट टाइम चिट खायो मामाको।
500 भेटी चढाइयो, 500 भेटी सेटी मामालाई, मामा मोरिया रहेछन्, मामाको भेटी चढाएर अनि अहिले चाहिँ
Welcome to our new video. आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ। अनि आज चाहिँ म अनि राइस चाहिँ चिया खान जाँदैछौँ उहाँ पुलमा, हाम्रो जाने डेली जङ्सनमै भनौँ लगभग। ए मैले पढेको स्कुल चाहिँ यो है, यस्तो कि है कस्तो घाँसै नकाटेर होला कि कस्तो कि स्कुल नि कति जङ्गल जस्तो देखिएको। ए यही हो। ऊ अब राइस आउँदैछ अनि एकैछिनमा राइस आउँछ अनि चिया खान गइन्छ होला लगभग। अहिले चिया सिया खाइन्छ। अनि त्यही हो, राइसहरूसँग दिपेशहरूसँग नभेटेको नि धेरै नै भयो क्या, लगभग त्यस्तै त्यस्तै भयो, पानी परिरह। अब ऊ आफ्नै काममा छ अनि दिपेश आफ्नै काममा छ। दिपेशको चाहिँ घर काम छ अरे। अब ऊ चाहिँ अहिले त धेरै काम गर्ने भइसक्यो कि अब लगभग उसले त उसको घरमा चाहिँ अब भैँसी बिहा, अनि भैँसी बिहाकोले घाँस त दह्रो काट्नुपर्छ भन्दै थियो कि दिनमा 4-5 ढोका ऊ काट्न पर्छ भन्दै थियो। त्यही नै हो, ऊ घाँस काट्दा बिजी हुन्छ, उसलाई बेलुका भेटिन्छ। ऊ चाहिँ बेलुका चाहिँ आज चाहिँ भेटिने हो कि धेरै भयो नभेटेको नि। अनि भ्लग पनि लगभग लगभग एक हप्ता जति नै भयो कि नबनाएको नआएको। त्यही हो, अब भ्लग चाहिँ अब चाहिँ आउँछ रेगुलर नै। त्यस्तै टाइम त्यस्तै त्यस्तै भयो कि। अनि अब चिया खान गइन्छ, अब उतै भेटौँ ल। हस्।
यसो गरेर नजाम भन्दा भन्दै 100को पेट्रोल हालेर आइयो। अनि कुस्मा बजार चाहिँ यस्तो मिठो देखिन्छ यहाँबाट। अनि
अस्ति साथीको खासमा भन्दा एक्सिडेन्ट भयो कि बाइक चाहिँ हल्का हल्का यताउति भयो, खर्च चाहिँ त्यस्तै। अब कामसाम छैन, जबसब छैन, दसैँमा चाहिँ दसैँ लाग्यो कि। हाम्रो न्यू बाइक आएको थियो नि, अब दिपेशलाई बाइक किन्न गइयो नि, त्यही बाइक किन्दा बित्तिकै नि अब यस्तो यतापट्टि पानी चाहिँ लास्टै आएको थियो कि। पानी आएको बेला नि हामी चाहिँ ल घरै जाऊँ न, अब भोलि पूजा गर्नलाई बागलुङ जाऊँ ल भनेर वहाँबाट हिँडियो। हिँड्दा बित्तिकै नि बाटोमा आएर अनि यसो एक्सिडेन्ट भयो क्या, हल्का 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 भयो। बाइक चाहिँ अब आयो, बाइक मान्छेलाई केही भएन, मान्छेलाई केही भएन। बाइक जब त बनाइहाल नि बिस्तारै यताउति गरेर भए पनि ढिलो होला तर बाइक बनाइन्छ। त्यस अब त्यही अब राइसको मम्मी चाहिँ बाहिर जानुभयो, राइस घरमा एक्लै छ, भाइहरूलाई हेर्नुपर्छ, यताउति गर्नुपर्छ। त्यही हो, म अब भोलि जान्छु, टक्क लाएर भोलिदेखि पर्सिदेखि काम हान्छु होला, बोला कामसाम गर्छु होला। अनि त्यही नै अब के भन्ने, अब आफ्टर लङ टाइम पछि केटा भ्लगमा आउँदा कस्तो भएको थियो नि यार,
एकदम रमाइलो। हेर्नु हिलोले पछाडि हेर्नु, यता गरेर
या आमा छोरो बाइक त अँ लाएन, तर उस छ नि मोटर गाडी छ नि
पछाडि त राखेन। अनि चप्पल हेर्दाखेरि कुन ब्रान्डको छ
केटा, अहिले ब्रान्डको लाउने भइसक्यो कि।
यो भनेको अहिलेको नेपालमा यो सायद पहिले होला होइन, यो ब्रान्ड चाहिँ, ब्रान्डको नाम चाहिँ थाहा भएन, तर पहिलोचोटि हो नेपालमा आएको चाहिँ, अझसम्म लन्च भएको होइन।
अँ होला होला, यो ब्रान्ड चाहिँ अलिक
मैले चाहिँ यो चप्पल टेस्ट ड्राइभ यहाँनिर हानौँ भनेर मात्र ल जाऊँ
त्यही हो। मैले भन्थेँ नि अस्ति एक्सिडेन्ट यहाँ यो गयो, यी हाम्रो बाइक यो गयो, यहाँ गयो, यहीँ तलको गयो, ओके यो नि गयो नि त, यस्तो भयो क्या कसम से।
यो देखाउ यी
अब त्यही हो, ह्यान्डगार्ड त्यस्तो घोडा जस्तो बाइक थियो यार, ए है यो नि गयो, तर केही छैन बनाइन्छ, मान्छेलाई केही भएन न, बाइक चाहिँ राम्रो यस्तो छ तर चलिन्छ।
ह्यान्डगार्ड गए, लेगार्ड मान्छेलाई पनि चोट त लाखा देखाइदिने अरे ज्यान भयो, नदेखाउँ होला।
देखाइदिनु ल। अहिले चाहिँ हामी लगभग 1 लाखकै तेल हालिन्छ होला है। दाइ तेल हालिदिनु न,
अब रिच किड छौँ, अब धेरै नै पनि हाल्नुपर्छ तेल फेरि।
कतिसम्म हालिन्छ?
भोलि धनी भएपछि यस्तो हुन्छ, मात्र 100 रुपियाँको।
धनी बसे एमा यहाँ फेरि गरिबी नि कति गरिबी भइयो।
जिन्दगीमा यतिको धनी चाहिँ हुनुपर्छ, यतिको धनी भइयो हामी लाइफमा।
ल हाम्रो तेलमा चाहिँ अहिले तेल हालियो। ल हाम्रो तेलमा चाहिँ अहिले तेल हालियो। पैसा भन्ने चिजै छैन यार, भिखारीमा कति भिखारी हो के। त्यही अब ग्यारेजमा गएर यसो बाइक साइक धोइन्छ, अनि त्यसपछि अनि त्यहाँ आउ घुम्न गइन्छ होला, त्यहाँ माथि सल्लाह बन्द थियौँ है। ल अहिले चाहिँ हामी विक्रम साथीलाई भेटिसकेका छौँ है। साथी साथी तिमीले हाम्रो पेरेन्ट्स बुझ्दैनौ कि हामीले त्यो 50को पेट्रोल हालेर आएको पुग्यो
कस्तो कहाँ बेचेको चक्करमा मान्छेको सिकाइयो
यता
विक्रम साथी यस्तो छैन न, अहिले पैसा आउला भनेर बोतलमा हालेर लिएर आएको कि लाज लाएर यहाँ बाइक हाल्नलाई।
बत्ता 50 त्यही यहाँसम्म आउनु भयो। 100 रुपियाँले त्यही हालेर घर जाने।
छैन क्या, मैले त अहिले बहिनीसित मागेर हालिदिएको छाम
एउटा विक्रम साथी यार पैसा बरु आयो भने भोलि तिमीलाई म हालिदिइहाल्छु कि।
ए हालिहाल्छु अरे भयो कति तिमीहरूलाई नपत्ता आएको अरे केटाहरू।
बाइक उता राख्थ्यो यहाँ भित्र लगेर यहाँ तलासी लिने हो।
हेलमेट लाने केटाहरू।
खुट्टैमा खुट्टै ढोकाउनुपर्छ जस्तो छ के।
होइन दाइ, 10 रुपियाँ होइन दाइ,
भाग्यमानी हो, भाग्यमानी।
ए 10 रुपियाँ अरे 100 रुपियाँ त ल्याउनु दाइ।
छैन क्या केटाहरू।
होइन त्यस्तो होइन क्या साथी,
होइन म त यसो गरेर 100 रुपियाँ नदिई जानु है बरु।
ए 40 रुपियाँ र चल 50।
होइन 100 रुपियाँ
सय नभए त हामी गइन्न कि।
100 रुपियाँ नदिई जाँदै जानु
100 रुपियाँ त चाहियो क्या,
भिख माग्ने नयाँ स्टाइल हेर्नु न त्यति।
100 रुपियाँ चाहियो के, 100 रुपियाँ चाहियो यस्तो कि हामी हेर्नु उहाँ देखेर विक्रम साथीसँग छ भनेर आइयो नि।
100 रुपियाँ फुत्काउँदा नि यस्तो गाह्रो भयो।
यहाँ केटा अब मलाई
होइन ए 500 ल्याउ नि त, खुल्ला नभए
यहाँ खुल्ला यहाँ पैसा नभएको ल ल
500 ल्याउ नि त। होइन 500 ल्याउ कि मलाई चाहिएन।
त्यतिले त यो पनि साथी 50को त्यो पेट्रोल हालेको घर जानलाई 100को चाहिन्छ।
राजेशलाई आज होइन गाइज म ठुलो नोट दिँदैछु, यता देखाउ त। कलम छैन, कलममा अब त म दुईवटा जिरो थप्छु।
अँ साथी त्यस्तो त हुन्न नि यार।
फेरि यस्तै खिचेर हाल्नु फेरि बिच्यो के होला
हामी होइन बिग
कति आश थियो, म कति आश बोकेर जे भयो नि छ भन्ने उयस एउटा आश बोकेर आएको, तर त्यो म के भन्नु, म कसरी मेरो मनको कुरा व्यक्त गरौँ फेरि।
गाइज।
5 रुपियाँले के आउँछ अहिलेको जमानामा?
तेल
के आउँछ आउन
ल्याउनु होइन
नै छ, तेल नै आउन्न कि यार,
तेलका कुराहरू त मिठाई आउनु यार,
मिठाई आउन्न।
मिठाई आउन्न।
तेल आयो।
अनि थाहा छ त न होइन
ए
अन्त साथीको त यता यता ठुलो ठुलो देख्छु के अरे मैले त यस्तो।
यिनै व्यक्तिमा खै अस्ति मेरो भ्लग हालेन कि टायर मलाई भेट्यो कि यार,
हुन्छ कसैको नि हालेको छैन।
अब मान्छेको लागि साथीले,
हाला न यार।
त्यसो
ए होइन साथीको लागि मान्छेले किडनी बेच्छन्।
200 रुपियाँ हालिदिन्छु म, हालिदिन्छु, सेतो हालिदिन्छु।
म यत्तिकै ठिक छु।
ल डिल भयो विक्रमलाई, डिल भयो विक्रमलाई सेतो बनाएर हालिदिन्छु 200 रुपियाँ।
भयो म कालै ठिक छु, मलाई चाहिएन हालिदिनु हो अरू।
जाउन त्यति गर न, मलाई चार्ज पनि छैन कता माम भन्यो।
अनि छैन क्या साथीभाइहरू कस्तो बताउनु यार, मैले बहिनीसित मागेर जाने हो क्या त्यति 50 रुपियाँ दिन्छ अरे केटाहरू।
होइन चास मान्छे छैन त भन्नै भएन कि, छैन त भन्नै भएन। म यहाँ यस्तो रहेछु, बरु भिख माग्न बस्छु, बरु त्यस्तो ठुलो कुरा नभन होइन।
त्यस्तोसम्मको सिचुएसन छ यार।
अब सिचुएसनको बुझौँ होइन हालत कस्तो छ। अब अघि देख्नु नै भयो हामीले कसरी तेल हालियो।
मेरो कुराहरू जसमा
अन्त हामीले तेलै हाल्ने हो कि बाइकको झिकौँ भयो,
अँ
बाइक नि जाने अस्तिकै तेल अझ हाल्यो झिकेको के अरे हालिएको छैन।
साथीकै बाइकको तेल झिकिदिन्थ्यो। चप्पल हेर न फेरि, कम त ब्रान्डको लागि चाहिँ मैले चप्पल फेरि।
तेल त यहाँ आइछ त, यहाँ
आइछ त्यहाँ अस्ति त्यो 200 हालेको त्यहाँ हालेकै छैन।
सो त्यही हो। अनि केटाहरूलाई भेटौँ भनेको, केटाहरू यसो भेट्न मात्र आएको, भेट्यो नि 100 रुपियाँ फुत्काम भनेको के अरे, खै आश लागेन मलाई,
भएकाए त पहिले नफुत्काएको र केटा।
आश लागेन मलाई
बाइक चल्दै चल्दैन घुचाड्नु पर्छ भनेर मान्छेले गफलाएर पछि अझ दुईजनाले त कहाँ घुचाड्न सकिन्छ र, 4 5 जना जान्छ त्यो पुला त बग्छ अरे। यस्ता छ के छ।
त्यही हो, साथीले पैसा देलान् भन्ने हेलमेट पनि मार आएको फेरि। कुसमा त्यो चोकमा मामाहरू रहेछन्, मामाहरू देखेर फर्केर टाप गरेर हेलमेट यो कसको हो कुन्नि
एकछिन मोबाइल चार्ज लाग्छ न
मागेर लिएर आएको।
चाहिँ हामी 100 रुपियाँको तेल हालेर हेलमेट मैले लगाएर साथीहरूमा माथि कैयाको त्यो त्यही हो जिन्दगीले नि पछाडिबाट गाँड हानेपछि अरूले गाँड हानेर केही फरक पर्दैन है।
कहाँ हान्छ जिन्दगीले कहाँ हाने।
यार हान्न पनि कति हान्नु नि यार, सबल त मेरो हेलमेट छ।
हेलमेट हाल्न आउँदैन, हेलमेट हाल्न आउँदैन। ल कसरी गयो बाटो हेरौँ पहिला।
अब यस्तो छ बाटो बाटो
कस्तो राम्रो भन्ने पनि यार, ठ्याक्कै यस्तो बाटो आयो।
ठ्याक्कै राम्रो भन्ने के। अब 100 रुपियाँको तेलले कहाँसम्म पुग्छ त्यहीसम्म हामी जाने। अब भर्खरै अब विक्रम पनि अहिले भर्खरसम्म भेटेको थियो, ऊ चाहिँ जान्न भन्यो, उसको काम छ अरे थोरै कुसुममा। त्यही हो, अब दुईवटा भाइ हामी अब दिपेशको नि घर चिया सिया पकाउन खेत लाखान रे, खेत गोड्न लाखान। अब त्यही हो। आयो, आयो। राम्रो बाटो आयो, एकैछिनको रहेछ नराम्रो बाटो। ल त्यही हो, वहीँ हामी यो ठाउँलाई के भन्छ अरे, चौरा, चौरा आइसकेको छौँ। त्यो चौराको स्कुल भयो। अनि यो तर यहाँ चाहिँ जिप चाहिँ बवालै हुन्छ कि फो है। यो चाहिँ हाम्रो मामा घरतिर जाने जिप है। त्यही हो, यो चाहिँ बवाल देखियो क्या आज चाहिँ। बाटो चाहिँ ग्राभेल बिछ्याएर छ, पिच चाहिँ गरियो भने चाहिँ
यतिको ठिक हो, यतिको ठिक हुन्छ।
यतिको त ठिक हो बाटो त। अब हाम्रो लगभग डेस्टिनेसन नै धेरै धेरै टाढा पनि छैन। ऊ आइसक्यो ह। मौसम त बवाल भयो कि, बिहान चाहिँ खतरा पानी परेको थियो, अहिले चाहिँ मौसम चाहिँ यस्तो मिठो भयो नि, घुम्नलाई जाने यस्तो मौसम भयो कि आज चाहिँ। अब
सो अहिले चाहिँ हामी टक्क लगाएर यसलाई के यो के ठाउँ भन्छ?
सल्लाहघारी, सल्लाहघारी
सल्लाहघारी। हामी हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो है। यस्तो बाल छ नि सल्लाहघारी, यस्तो दामी छ। हामी यता बलुवातिर आउन त आइरहेको थियो, तर यहाँ आउने चान्सै मिलेको थिएन कि। आइन्छ पछि त्यो बाघ आफ्नो जे काम हो त्यही कामको लागि आइन्छ, काम सकिन्छ गइन्छ। अनि यहाँ आउने भन्दा भन्दै त्यस्तै भएको थियो। अनि यसो फाइनली आज आइयो।
जसो तसो गरेर
अनि जसो तसो गरेर नजाम भन्दा भन्दै 100को पेट्रोल हालेर आइयो। अनि कुस्मा बजार चाहिँ यस्तो मिठो देखिन्छ यहाँबाट। अनि यो चाहिँ ग्राउन्ड भइहाल्यो। यो कहाँ, यो त होइन होइन, सशस्त्र क्याम्पको ग्राउन्ड भयो।
यो चाहिँ सशस्त्र क्याम्प।
म त उसको बनाएको के त्यो ग्याँदीको नयाँ के अरे
ए त्यो त्यहाँदेखि
त्यो बनाइराखेको थिएँ टक्क साथी।
तर जे भयो नि एउटा गर्लफ्रेन्ड होस् यहाँ टक्क होस्।
हो मैले त्यही भन्छु भनेको थिएँ, तर अलिकति लाज लाग्यो कि। सपना त मेरो के थियो भने टक्क गर्लफ्रेन्डसँग ल्याएर एरिया चौरमा बसेर यहाँ है टक्क आनन्दले अँगालो हालेर यस्तो मिठो भ्यूमा बसौँ भन्ने थियो। तर भाग्यमै नभएपछि यस्तोलाई लिएर आउनुपर्छ है मान्छेहरू पनि कस्तो
तर के अस्ति यहाँबाट आएको थिएँ त्यसोबाट
ठुक्क मेरो जिन्दगी। यामार बिहा आयो नि, श्यामार बिहा आयो नि, यामार बिहा म चिन्दिनँ नि त फेरि को भन्ने। म आफूसँग मतलब गर्छु कि अरूसँग गर्दिनँ। सो त्यही हो। फेरि त्यस्तो नराम्रो भन्न खोजेको होइन है, प्लिज यामार बिहा भनेर त्यस्तो भन्न खोजेको होइन। तर अरूको विषयमा के चासो राख्नु होइन, अरूले गरेर राम्रो गरेर होस्, राम्रो हुँदै जाओस् उनीहरूको। तर अरूको गरेर दिए त्यही यस्तो भयो उस्तो भयो भनेर आफूलाई हुने केही होइन, आफ्नो जिन्दगी सपार्ने हो कि पहिला कताबाट हुन्छ। सो बुझ्यौ नि साथी,
बुझ
ढोक गर त्यो कुरामा यति राम्रो ज्ञान दिएकोमा। सो अनि टक्क त्यही हो। अब एकछिन यहाँ बस्छौँ मजाले। अनि के भन्न लागेको थिएँ मैले, कस्तो यस्तो भुल्ने दिमाग छ नि त। तर मसँग बिहे गर्ने केटीहरूले त दुःख पाउँछ होला हो। छ्या, आज बुढी बनाएर बिहे गऱ्यो भने भोलि बहिनी भनिदियो भने त अनि सकिएन फेरि, होइन त्यस्तै नै हुन्छ नि त फेरि। अनि सो त्यही हो। अब हामी कहाँ गयो एउटा सिनेमेटिक भ्यू चाहिँ हेर्नुपर्छ है, यहाँबाट एउटा सिनेमेटिक चाहिँ हेर्नुपर्छ।
त्यही हो, एक
अनि हामी यहाँबाट गएर कहाँ जाने? अब घरै जाने त होला नि।
घर जाने बजेट पनि छैन, कहीँ जाने त।
ल अब त्यही हो। अब बजेट पनि छैन, 100को तेल हालेर आएको भनेपछि बुझ्नु न। अब त्यही हजुरकै अगाडि हालेको 100को तेल है। अनि म कालीगण्डकी चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट है। अनि मोदी त देखिँदैन होला, मोदीको तिर चाहिँ उता हो।
डोको लिएर आउनु पर्ने घाँस त मिठो रहेछ यार, घर काम त हुन्थ्यो कमसेकम।
के रे
डोको लिएर आउनु पर्ने होइन घाँस हेर त, यस्तरी सातेर चढाप चरप काट्न पाए त है, यस्तरी सातेर चढाप चरप काट्न पाए त है।
छ मान्छेलाई तनाव छ जिन्दगीको है। तर आमा कस्तो भाइब्स आएको कि यहाँ बस्दा। झन् एउटा गर्लफ्रेन्ड कोही छौ भने यसो मेरो लागि प्लिज है, यो गरिबलाई यो दुखीलाई।
आइडी पनि के अरे फेसबुक आइडी
आइडी नै खै ए कृष्ण डिएनएक्स छ। हुन चाहिँ मेरो नाम राजेश हो, तर म भाइको आइडी चलाउँछु। यसो अब मन पऱ्यो भने चाहिँ यसो मिलाएर बुझौँ न, मेसेज गरौँ। म सिङ्गल छु है, अहिलेसम्म म सिङ्गल नै छु। कसैलाई यदि म माथि माया नपलाए नि दया चाहिँ पलाओस् है, त्यही भन्छु म चाहिँ। यो चाहिँ राम्री राम्री केटीहरूलाई है मात्र है, मेन्सन हान्नेमै सब राम्री केटीहरूलाई। सो त्यही हो। अब साथी यता छ, साथी यता हेर न कस्तो कालो देखियो साथी यार।
कालो त के हो?
फेरि भयो, नबढाउँ, म राम्रो देखिए भइहाल्यो नि।
ब्राइटनेस अलिक बढाइन यार।
त्यही हो, अब हामी यहाँबाट एकछिन बसेर निस्कन्छौँ है त। बाटोमा अब घर जाँदा यसो भेटौँ ल, कुस्मा बजार कटेपछि। ल सो त्यही हो, बस।
जहाँ गए पनि जे गरे पनि यो हाम्रो यो घोडा छ नि, बाइक त भन्नु मिल्दैन कसम, यो घोडाले यति धेरै साथ दियो नि, जे हुन्छ बरु यसो कामसाम बरु जसो तसो गरेर भए पनि त्यसलाई चाहिँ बनाइन्छ, किनभने त्यो भनेको त हाम्रो यो जस्तै एउटा खुट्टो जस्तै हो कि, हाम्रो खुट्टा जस्तै हो कि होइन, खुट्टो जस्तै काटेर फालेपछि हिँड्न मिल्दैन त्यस्तै हो कि त्यो नि। त्यो भनेको चाहिँ हाम्रो परान हो कि। बरु एउटा किडनी किन बेच्न नपरोस्, बरु बेच्छ होला त्यो चाहिँ होइन, त्यसलाई पहिला जस्तै भनिन्छ कि हाम्रो घोडा किडनी बेच्न पऱ्यो बरु किन बेचिन्न, तर त्यसलाई भनिन्छ कि Kidney kidney kidney.
के अरे, के फेरि भन्छ? किट्न पर्ने बेच्न। ए, बेच्न पर्ने बेचिन्छ?
अँ।
जाम न त।
बरु त्यसलाई चाहिँ भनिन्छ कि।
जाम न त किडनी बेच्न।
अनि जाऊँ।
साँच्चै जाम।
जाऊँ। अब यहाँ के भनौँ, तिनीहरू कुरा भन्न मन लाग्थ्यो तर भनिनँ कि। तर यहाँ पहिरो गयो होला है त्यहीँ, त्यहाँ खतरा पहिरो गएको छ। त्यही हो, शान्त छ कि बस्नलाई आनन्द फिलमै चट्ट नै साइडमा अब कोही होस् साथीभाइ भयो, अरू त त्यति दुई दिनको जिन्दगीमा आउँछन् जान्छन्, त्यस्ता कुरा गरेर हुन्न। अब त्यही हो, अब 2-3 दिनपछि म नि हराउँछु होला यहाँ भ्लगबाट लगभग 1-2 महिनाको लागि।
एउटा मेम्बर हराइसक्यो।
एउटा मेम्बर गयो छोडिदिने, अब त जान्छन् आउँछन्। अब यहाँ अब के भन्ने नि, मेन भनेको हाम्रो न तिनटाले गरे तिनटाले होस् बरु, अब ती पछि आउँछन् जान्छन् त्यस्तोको वास्ता गर्ने होइन। तिनटाले यति धेरै देख सबै कुरा। अब हामीसँग एउटा मोबाइल कसम मोबाइल पनि साथीकै हो कि हाम्रो। अब साथीले मोबाइल देखायो, एउटा साथीले बाइक देखायो, फेरि म चाहिँ केही छैन, म त एउटा हिँड्ने केटा साथीको साथ हो, त्यही हो। मलाई त अब यतै बाइकवाला आइफोनवाला फेरि घर छन्, म केवाला अरे?
तिमी मायावाला।
मायावाला।
पैसावाला।
पैसावाला म यार, मसँग पैसा छ छैन। ए।
आज नि साथीकै स्पोन्सरमा आएको म त एक बरु गोजाट यसरी पैसा खोल्टी टकटकाएको जुम्रा झर्ला नि पैसा झार्दैन।
पैसा त त्यस्तै हो अब जिन्दगीले होइन, तर एकचोटि ग्रह दशा काट्न है साथी।
अँ, गराए दशा त काट्ने यस्तो तर कसले मलाई सरापै हालेर छोड्यो क्या यार, प्लिज है, त्यो सराप हालेर छोडेको भए बरु।
तिमीलाई होइन, हामी सबैलाई सरापै हालेर छोड्यो कि।
अँ के त्यो सराप कसले हानेको त्यो चाहिँ फिर्ता लिनु पर्यो है प्लिज। सराप कसले हानेको त्यो चाहिँ फिर्ता लिनु पर्यो है प्लिज। यस्तो के सोचे के भइरहेको जिन्दगीमा यसो गरेर का भन्ने जस्तो भयो क्या आफ्नो जिन्दगी।
मलाई त के लाग्छ साथी, मलाई त के लाग्छ भने नि, हामीले यस्तो गरे नि, हामीसँग अब लौ लौ भनेर सबै छ, राम्रोसँग गरे नि, रिस गरे जस्तो लाग्यो कि कसम चाहिँ।
हो।
रिस त यति छ नि कसम, भन्न ल भन न ल, एउटा बाइक तिमीसँग बाइक छ, मसँग केही छैन, हामी मिलेर हिँड्छ तिनजना, त्यो तिनजनाको त्यो कुनै माथि आँखा परे जस्तो हो कि।
हो, आँखा त परेकै हो, कसम परेको हो यो त।
पर्न नि हामी तिनजनालाई पऱ्यो
होइन, बल्ल स्टार्टिङमा त यस्तो छ, भोलि आउन ल इन केस मानौँ सक्सेस भइयो भने कति रिस होला।
हजुर। होइन, रिस किन गर्नु पऱ्यो? तिमीलाई गर, राम्रोसँग गर, तिमीले गरिखाऊ। अब हामीले चाहिँ हामी गर्दैछौँ, अब गर्दा गर्दै तिमीले रिस गर्छौ यता।
अनि मामाघरमा चाहिँ भिडियो खिच्न अलाउड रहेन रहेछ। अनि यहाँ चाहिँ के भयो भने हाम्रो नि गल्ती त गल्ती थियो, हेलमेट थियो तर हातमा लिएर हिँड्थ्यो, त्यो हेलमेटको कामै थिएन कि कता भाइजर खस्छ भनेर गुल्टी, त्यो गुल्टेको नि त त्यही भाइजरले हेलमेटले गर्दा। अनि मैले बरु यसरी सम्मा गरेर लगाउँ ल, अहिले बाटो अप्ठ्यारो छ अहिले नलगाऊँ भनेर ठ्याक्क मैले हेलमेट काटेर यसलाई दिने पनि ठ्याक्क तलबाट मामा आउनु पनि भएर च्यापचुप समात्यो, च्यापचुप समात्यो भनेर राम्रो यस्तो राम्रो मुखले बोल्यो नि, आकाशको तारा झार्ने जसरी बोल्यो। लास्टमा त आएर ल यहाँ अब यो मामाको घर देखाएको छ, अहिले चाहिँ हामी मामाकै घरमा छौँ। अनि यहाँ आएर त ल तपाईँको चिटै काट्नुपर्छ, यहाँ बिलको लाइसेन्स बनाउनुहोस्, चिट काट्नुपर्छ भन्दै। तर ठिक छ, माया चाहिँ किन मामाहरूलाई होइन, मैले यस्तो हुँदो रहेछ। मैले अर्कोचोटिबाट मैले रोकेको छु भने थुक्क भन्नु एक्जस्ट हालेर पड्काउँछु अर्कोचोटिबाट, मैले जानेछु यस्तो मामाहरू यस्तो हुन्छ।
होइन, गल्ती त छ त, त्यति साह्रो गल्ती थिएन कि।
तर एकचोटिलाई होइन त्यो नर्मल कुराहरूमा अब हुन त हो, हामीले नि अब ए बाइक त्यो सुताउने, उठाउने, उइली हान्ने गरेर जथाभावी चलाएर हिँडेको भए एउटा हाम्रो पनि गल्ती। अब मैले पनि भनिरहेको थिएँ मेरो सानो गल्ती छ, सानो गल्ती मेरो पनि गल्ती छ सर, एकचोटिलाई माफ गरिदिनुहोस् न भनेको, तर गरेनन्। ठिक छ, नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो भयो। सो त्यही हो। तर यो म चाहिँ अब एक्जस्ट हालेर चाहिँ पड्काउँछु यो उसमा चाहिँ कहिले हाल्छु दसैँमा चाहिँ मामाको सातो उडाउने तरिकाले पड्काउँछु। मलाई यस्तो रिस उठेको नि। अब सानो गल्ती त ल कुनै धेरै ठुलो गल्ती नै गरेर हिँडेको भए त उनीहरूले नि ल भाइ सक्दैनन् भन्ने हुन्छ। अब त्यस सानो सानो कुरामा त ल एकचोटि गल्ती भयो भनेर हामीले गल्ती स्वीकारिसकेपछि अर्कोचोटि यसो गरिन्न भनेपछि त जसलाई पनि एउटा एकचोटि सुधार्ने मौका चाहिँ दिनैपर्छ क्या। तर I hope त सुधार्ने मौका हामीले पाएन, हामीले सुधार्ने मौका नपाएपछि ठिक छ, अब केही छैन। त्यही हो। मामालाई त गाली गर्न त मन लाग्छ, तर मामाकै कम्पाउन्डभित्र हो, अहिले बाइक पनि नदियो भने त फेरि झ्याउ हुन्छ। गाली गर्न मन छ, अहिले बाटोमा गएर गाली गर्छु म, यस्तो गाली गर्छु।
सो त्यही यो दिपेश आउँदैछ लाइसेन्स र बिल बुक लिएर। अब दिपेश आउँछ अनि एकैछिनपछि बाइक लिएर गइन्छ। भयो। सो ल साथीले जिन्दगीमा फर्स्ट टाइम चिट खायो मामाको। मामाको चिट खायो साथीले फर्स्ट टाइम। मामा अब त्यस्तै हो, चिट खाइयो 500 रुपियाँको, फकाइ फकाइ लिएर गयो, गएर लगेर चिट हानिदियो। आउनुहोस् कहाँ आउनुहोस्, म तपाईँलाई
त्यही भएर तिमीलाई मैले हेलमेट लाएर हिँड भनेको कि।
ए मास्टरले मैले त्यसलाई भनेको कि हेलमेट लगाइदिनु भनेको। ए यार भाइजान
500को चुना लगाइहाल्यो।
चिया खान थिएन।
अनि पैसा नपाएर खै के भएर घुम्न जान पाइने भयो, बिल्कुल जाने होला।
हँ?
घुम्न जान पाइने भयो।
ए यार घुम्नलाई नि चिट खान पर्ने भयो।
ए यार फोनमा पैसा छैन है। ए यार अब कहाँ गएर बसे केटाहरू भन्ने भएछ, कसरी निस्केर बसेछ यो। म त तलै होला जस्तो लाग्थ्यो कि पहिला त।
ए तल आएर बस्यो त्यो।
अँ बिच बिचमा आउँदा त ए केटाहरू नढाँटेका हुन् भन्ने जस्तो लाग्थ्यो, कस्तो रहेछ।
कन्टेन्ट चाहियो कन्टेन्ट। देख्यौ कति दुःख गरिन्छ हामीले।
मामाको फोटो हाल्न पर्ने खिच्न पर्ने कि केटा हो। मामाले
मोबाइल अफ भएर हो क्या मासाले त्यही तनाव भएको। बल्ल तल्ल अहिले त चार्ज छ होइन।
फोनमा चार्ज राख्नुपर्छ कि हेरेन फेरि।
यता जाने ल कुन यता त्यहीँ चेकिङ खाएको त्यहीँ जाने अब। त्यही अब ल मामाको चिट्नी खाइयो, अब चिया खाइन्छ एकैछिनपछि। चिट त त्यस्तै हो, 500 रुपियाँ चुनाला।
चिट काटियो 500को मामाले, अनि 500 भेटी चढाइयो। 500 भेटी सेटी मामालाई, मामा मोरिएर छन्, मामाको भेटी चढाएर अनि अहिले चाहिँ हाम्रो आइयो, बिलबुक राख्यो मामाले। अनि केटाहरू अब यहीँ त छुट्टी नि, अब मोटे जान्छ यहीँबाट, हामी चाहिँ अब यता माथि जाने हो।
पिज्जा बेला मामा कहाँ भात खान गएको, मामा उल्टै दान गरेर आइयो।
अँ भात खाना
त्यस्तै त्यस्तै बेला जान्छ त्यस्तो मामा कहाँ। अनि र मलाई नबोलाइकन दुइटा सुत्ता हिँडेका कि
अनि मलाई नि बिचरा टाइफाइड।
मामाले
500 रुपियाँ चढाएर आयो।
मामाले त अरूलाई पनि लिएर आऊ भन्दै थियो।
त अरूलाई नि भान्जा छन् भने लिएर आऊ है साथी भन्थे मामाले त। अब जे हो त्यही हो, जे होस् अब भएको कुरा सकियो। अब बागलुङ एक दिन बिलबुक झिक्न जानुपर्छ। अब आजलाई चाहिँ भ्लग यति नै हुन्छ। अब केटाहरू यहीँ ल, यहीँ सबै छुट्छौँ।
होइन हामी त माथि।
होइन हामी नि अहिले छुट्टिएको त कहाँ हालिन्छ त नि फेरि।
ल,
ल
ओके, गुड नाइट।
ल भिडियो के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गर्नु होला।
हेरेर प्रतिक्रिया दिनु।
अझै नै हामीलाई सब्सक्राइबरको एकदमै खाँचो छ, जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला है। ल आज त्यही हो, अर्को नेक्स्ट भिडियोमा भेटौँ ल।